न त घर न त माइती सबको हुँदा हेला, सरकारले केही गर्छ भनी आशा गरे बेला पहिलो महिला राष्ट्रपति भएको देखे, अब बन्छ जीवन भन्ने सपना देख्न थाले। के के पछि थाहा भयो बिचरीलाई क्षमताले होइन रहेछ, दयाले पो पद दिए, जसलाई पद दिए उसकै बदलो जीवन म त आज त्यहीँ जहाँ हिजो थिएँ। कहिलेसम्म साला।
केपी ओलीले लुट्या यति लुट्या, अर्कोले यति लुट्या छ, कहाँ शेरबहादुरको घरमा यति पैसा चलेको, यति पुरै लिस्ट आयो, त्यो चाहिँ भन्न नमिल्ने भन्नुभयो उहाँले।
गुन्डुका गुन्डाहरू आएर मलाई मार्न बेर हुँदैन, म केही बोल्न चाहिनँ।
मैले राजा मेरो लागि खोजेको होइन, मैले राजा तीनवटा व्यक्तिहरूको लागि खोजेको, मैले राजा विकल्पको लागि खोजेको, एउटा जेन्जीहरूको लागि खोजेको होइन, एउटा नारीहरूको लागि खोजेको र एउटा नेपाली जनताको लागि खोजेको। अब मैले जेन्जीहरूको लागि किन खोजेको भन्दाखेरि जुन अहिले जुन नेताहरू छन्, अहिले जुन प्रमुख नेताहरू हुनुहुन्छ, उहाँहरूको बौद्धिक क्षमतालाई हामीले मूल्याङ्कन गरिसक्यौँ। उहाँहरूले कस्तो देश चलाउन सक्छन्, कसरी देश चलाउन सक्छन् र देशलाई कस्तो बनाउन सक्छन् भन्ने कुराको हामीले मूल्याङ्कन गरिसक्यौँ। अब यो बुढापाकालाई पाखा नलाएसम्म न हाम्रो पुस्तामा देश चलाउने अधिकार आउँछ, हाम्रो हातमा आउँछ यो देश, न त यिनीहरूले हाम्रो भविष्य बनाइदिन्छन्। सबैलाई थाहा छ, सबै जेन्जीलाई थाहा छ, सबैजनालाई थाहा छ। यिनीहरू नेताहरूले यिनीहरूको बौद्धिक क्षमतालाई हामीले मूल्याङ्कन गरिसक्यौँ, यिनीहरूले गर्न सक्दैनन् भन्ने थाहा छ। तर यिनीहरूले के गरेनन् भने यिनीहरूलाई हटाएर हामी त्यहाँ जाने या यिनीहरूलाई हटाएर विकल्पमा कोही रोज्न सकेनन्। त्यसैले मैले चाहिँ के सोचेँ भने यिनीहरूको विकल्पमा मैले राजा राखिदिएँ भने राजा हतियार हुन्छन् भनेर।
जेनजीले राजा खोज्छन् भने अहिलेको परिस्थितिमा
हो, हतियारको लागि यो नेताहरूलाई हटाउनको लागि प्रमुख हतियार नै राजा हो क्या। यो कुरा दिमागमा घुसा हो क्या तिमीहरूले। यिनीहरूलाई हटाउन 70-80 जना मरे, हटे त फेरि पनि हामी आउँछौँ, हामी आउँछौँ, हामीले चलाउँछौँ भनेका छन् क्या। यिनीहरूलाई हटाउने मुख्य हतियार नै राजा हो, बुझा हो के, बुझा हो एउटा जेन्जीको लागि
मान्दैनन् है, मान्दैनन् लक्ष्मी, मान्दैनन् के जनताले मान्दै मान्दैनन् त, चाहिएन भनेर फालेका राजा।
हो। जेन्जीलाई मैले विकल्प देखाइदिएको है। अब नारीहरूलाई मैले भनेको छु, नारीहरूको लागि किनभने हिजोको समयमा हामी माथि भएको जुन हत्या थियो, हामीमाथि दमन थियो, हाम्रो कोख रित्तियो, अस्ति भर्खर पनि कोख रित्तियो, हामीमाथि कति चेलीहरू बेचिए, अझै पनि नारीहरू पुरुषसँग सम्झौता नगरी सफल हुन सक्दैनन्। अनि कति नारीहरूले यही पुरुषको कारणले गर्दाखेरि कति ठाउँमा क्षमता हुँदा हुँदै पनि जान पाएनन् नि त। अनि उनीहरूले यो पुरुष यिनीहरूलाई हटाउनको लागि यस्तो सुनौलो अवसर छ क्या, अहिले देशले अभिभावक खोजिरहेछ।
खालि पुरुष हटाउने नभन्नु न भने कि नारी पुरुष त एकअर्काको परिपूरक होइनन् भने, तपाईँलाई पुरुष चाहिन्न भने।
उनीहरूले हामी माथि गरेको होइन, उनीहरूले हामीलाई सीमित बनाए के, हामीलाई छाया बनाएर राखे के। उनीहरू सत्तामा उनीहरू गए, पावरमा उनीहरू गए। अब यिनीहरूलाई हटाउनको लागि राजा बिचमा ल्याइदिउँ भने कस्तो सजिलो मौका छ हेर्नु त। यो मौका नगुमाऊ के नारीहरू, हाम्रो देशमा हाम्रो हातमा सत्ता आउनको, राज्य आउनको लागि, यिनीहरूलाई हटाउनको लागि अहिले यस्तो सुनौलो अवसर छ है। अभिभावक खोजिरहेछ, यिनीहरूलाई हटाएर राजा ल्याइदिन पाएँ भनेर मैले नारीको लागि सोचेँ। अनि अर्को देशको जनताको लागि हेर्नु,
अनि हामी पुरुषको लागि फेरि के सोच्नुभयो?
हजुर पुरुषलाई बनायो होइन क्या, देश चलाउनेहरूको लागि बनाएँ क्या मैले। अनि देश मैले तीनवटा इक्जाम्पल दिएछु के, सुन्नुहोस्। अब देशको जनताको लागि मैले विकल्प कसरी खोजेँ भने, म यहीँ माइती घर मण्डलामा बस्दा मैले लगभग 20-25वटा केस ममा आइपुग्यो क्या। मैले यो पीडा पाएँ, यो पीडा पाएँ, यो पीडा पाएँ भने देशमा धेरै जनताहरू युनादेखि वाक्क ब्याक्क दिक्क भइसकेका छन्।
ए
धेरै जनताहरूले विकल्प खोजिरहेका छन्, तर विकल्प खोजिरहँदाखेरि यिनीहरूलाई हटाउने विकल्प भनेको राजा नै हो फेरि। त्यसैले राजाभन्दा अरू कुनै विकल्प छैन। र यो समय गुम्यो भने गुम्यो है, फेरि भोलि देश पनि बद्दैन, हाम्रो हातमा सत्ता पनि आउँदैन, हामीले चाहेको व्यक्तिलाई लान पनि सक्दैनौँ, यिनीहरू नै आउँछन्, देश फेरि हिजो जस्तो थियो त्यस्तै हुन्छ। त्यो यो अवसर चाहिँ नगुमाइदिनु होला। जेन्जीहरूले पनि, नारीहरूले पनि, देशको नागरिकहरूले पनि यो बेलामा तपाईँले यसरी सोच्नु कि यो बेला भनेको राजा भनेको हतियार हो क्या, छस्स हानिदिने हतियार हो, उनीहरू निकाल्ने हतियार हो के। यो बेला गुमाउनु भएन, फेरि निर्वाचन भयो भने निर्वाचनपछि त्यस्तै हुन्छ देश। त्यही भएर मैले चाहिँ निर्वाचनभन्दा पहिला नै राजा आइदिनुहोस् भनेर बिन्ती गर्न आएको क्या, यिनीहरूलाई नलाने क्या।
राजाले म आउँदिनँ भनेर भन्नुभयो भने चाहिँ के गर्ने, को लिएर आउने फेरि देशमा, देश बचाउन?
त्यो भन्यो हो, त्यो भनिदिनु भयो भने एउटा छोरी चाहिँ मरी भनेर सोचे हुन्छ क्या। किनकि मैले भनिरहेको छु पटक पटक, हत्यारा, बलात्कारी, देशद्रोही, भ्रष्टाचारी यिनीहरूलाई फेरि पनि संविधानमा लानु भनेको हामीमाथि अन्याय हुने हो, जनतामाथि अन्याय हुने हो।
ए
देशको बाउ भनेको तपाईँ हो, आएर बेलैमा बसिदिनुहोस्, जिम्मेवारी लिइदिनुहोस्, नत्र भने यिनीहरू फेरि के अरे यही फागुनमा आउँछन्, हामीमाथि अन्याय हुन्छ, अन्याय नहुनुहोस्।
राजा यदि देशमा नफर्किए तपाईँ ज्यान बलिदान दिन तयार?
अब म देशको लागि मरेँ, देशको लागि मरेँ हजुर।
देशको लागि ज्यान त होइन।
अहिले म घरदेखि यहाँ आएको छु, देशको लागि आएको हो, भोलि केही गर्छु भनेर आएको हो। सुन्नुहोस् है, यदि राजा आएनन् भने सबैजनाले बुझ्दा हुन्छ, जसरी यिनीहरूले राजनीति गरे खाने, पैसाको राजनीति, पैसै पैसा पेलेर, पावरको राजनीति मान्छेले लगाएर होइन, गुन्डा पालेर राजनीतिक, अनि आफ्नो नैतिकता बेचेर राजनीतिक, त्यो राजनीतिक म गर्न सक्दिनँ। न मसँग पैसा छ, न मसँग गुन्डाहरू छ, न मसँग पावर छ, तर मसँग विचार छ, मसँग सिद्धान्त छ। यस्तै अन्य व्यक्तिहरू पनि होला नि त जोसँग विचार छ, सिद्धान्त छ, तर यिनीहरूले गर्दाखेरि हामीले राजनीतिमा जान पाएनौँ क्या। पैसा चाहियो अरे, करोडौँ पैसा चाहियो, पछाडि गुन्डा चाहियो होइन, मान्छे पावरमा फोन गर्ने भरमा मान्छे चाहियो, अनि यस्तो व्यक्तिहरूलाई पनि त वातावरण बनाइदिनु पर्यो नि त। यिनीहरू नहटी आउँदैन क्या यो वातावरण। सामान्य नागरिकले पनि देश चलाउन सक्ने हैसियत राख्नु पर्यो क्या, जोसँग पैसा छैन, पैसा नहुनेलाई पनि देश चलाऊ भन्न सक्ने वातावरण दिन सक्नु पर्यो क्या राजा आएर चाहिँ।
राजा यदि आउनुभयो भने ज्ञानेन्द्र शाह आउने कि पारस शाह आउने कि फेरि जेन्जी राजा? तपाईँ त जेन्जी राजा खोज्नुहुन्छ होला फेरि।
मलाई यो राजा भन्ने छैन, राजा किन भन्ने छ। राजा आइसकेपछि मैले भने पैसाको राजनीति नहोस्, पावरको राजनीति नहोस्, गुन्डाको राजनीति नहोस्, इमान नैतिकता राजनीति नहोस्, सबै विचार भएका सिद्धान्त भएका व्यक्तिहरूले अवसर पाओस्, त्यति चाहन्छु।
पात्र पनि छनौट गर्नुपर्छ है,
त्यो आइदियोस्, त्यस आइदिएपछि जो आए पनि हामीले त्यो अवसर दिनु पर्यो क्या।
आइदिनु पर्ने को राजा त हामीले मानिदिनु पर्ने होला के, व्यक्ति त मान्नु पर्ने होला नि भने के।
म त्यो भन्दिनँ, हामी जनतालाई विकल्प चाहियो हो, अवसर चाहियो, हामीलाई अवसर दियोस्, शान्ति दियोस्, सुख दियोस्, हाम्रो लागि दिनदुखी गरिबले पनि सामान्य जिन्दगी जियोस्, त्यो राजाले दियोस्।
ज्ञानेन्द्र शाहलाई मान्ने कसले दिन्छ त्यो राजा? को आउने
राजा जो आए पनि सम्भव छैन।
जो भनेको तपाईँ त राजा खोज्न सडकमा आउनुभयो मान्छे, तपाईँ व्यक्तिमा नामै लिन सक्नुहुन्न कि ज्ञानेन्द्र शाह भन्नुहोस् कि पारस शाह आउनु पर्यो युवा भन्नुहोस् कि जेन्जी आउनु पर्यो भन्नुहोस्।
सबै ए पुस्ता पुस्ता हजुर ज्ञानेन्द्र शाहलाई नै उहाँलाई पनि भन्छु हजुर।
हृदयेन्द्र वीरविक्रम शाहदेवलाई सम्भव छैन जेन्जी? तपाईँ जेन्जी होइन?
किनकि बाउ होइन, बाउ हुँदा हुँदै छोराको पालो आउनु भनेको हामीले पनि इतिहास देखेका छौँ।
होइन, देशले जेन्जी खोजेको छ है फेरि।
स्वयं राजाले नै मेरो नातिलाई दिन्छु भनेपछि कुरा खत्तम भइहाल्यो त। फेरि त्यो त उहाँहरूको हातमा कुरा हो कि। हामीलाई चाहिएको साँच्चै मलाई चाहिएको राजा होइन क्या। यो नेताहरूले जे जे गरेका छन् त्यो आएर नगरिदिनुहोस् है। सर्वसाधारणले जोसँग पावर छैन, पैसा छैन, गुन्डा पाल्नसँग हैसियत छैन, उनीहरूले पनि एउटा राजनीति देशको लागि सेवा गर्ने मन छ भने सेवा गर्ने अवसर दिनुहोस्। धेरै जनताहरू पीडित छन् है, एउटा शान्तिको वातावरण सिर्जना गरिदिनुहोस्, जसले गर्दै पनि हुन्छ क्या। मलाई
ल आज यहीँ सडकबाट तपाईँले तपाईँको राजालाई सन्देश दिनुहोस्।
म के सन्देश दिन चाहन्छु भने राजालाई र अन्य जनतालाई पनि है, म भनेको निर्वाचन नहोस् भन्नको लागि गोर्खादेखि यहाँसम्म आएको हो। मेरो मुख्य उद्देश्य भनेको निर्वाचनभन्दा पहिला राजा आइदिनुहोस्, अनि त्यसपछि उनीहरूले भोलि राजा आइसकेपछि उनीहरू आए पनि मलाई समस्या छैन फेरि, तर उनीहरू गलत हुँदाखेरि गलत छ है भनिदिने को जनता के अरे राजा गलत हुँदाखेरि जनताले फाले, अब जनता गलत हुँदाखेरि कसले फाल्ने? राजा गलत हुँदाखेरि जनताले भने, तर अब जनता नै गलत भएर नेता भएपछि जनतालाई कसले फाल्ने भन्ने?
तर लक्ष्मीजी, जनताले के भनेका छन् भने ज्ञानेन्द्र शाहभन्दा बालेन शाह ठिक है देशलाई भनेका छन् है फेरि मान्छेले।
अब मान्छेले भन्नु
बालेन शाह आउने कि रवि लामिछाने आउने भन्ने पनि बस चलेको छ फेरि।
उनीहरू भनेको देशको सेवा गर्न आउने हो, राजा भनेको देशलाई बचाउन आउने हो क्या। अब देशलाई रोज्ने कि नेतालाई रोज्ने भन्ने अवस्था पुगिसक्यो क्या।
होइन, राजै नराखेर बालेन शाहलाई राख्ने कार्यकारीमा पनि भनेका छन्, रवि लामिछानेले तानम भनेका छन् मान्छेले।
अनि हाम्रो इतिहास त मेटिन्छ नि त, हाम्रो इतिहास त राजासँग जोडिया छ। अनि हाम्रो बच्चाहरूलाई भोलि पढाउनु परेन हामीले, यो देश कसले बनाएको, यो देश कसको भन्दाखेरि इतिहासमा हामीले राजाले बनाएको भनेर छाती ठोकेर भन्न पाइयोस् न जो बस्नु भएको छ। देश बचाइदिन आइदिनुहोस्, देश बनाउन सबै जनतालाई अवसर दिनुहोस्, यति भए पुग्छ।
यदि यही व्यवस्था रह्यो भने रवि लामिछाने कि बालेन शाह?
म त्यो चाहिँ भन्दिनँ, किनकि म यो व्यवस्थालाई भन्दा अगाडि नै राजा आउनुहोस् भन्न आएको मान्छे हो। भोलि जो आयो नि आउनु के, तर जनता गलत हुँदाखेरि यो नेताहरू गलत हुँदाखेरि गलत छ है भनिदिनु पऱ्यो क्या हामीलाई, नत्र यिनीहरूले त हामीलाई पेल्छन्, नयाँ पुस्तालाई पेल्छन्, हामी सक्दैनौँ।
तर गृहमन्त्री ओम प्रकाश अर्यालले त चुनावलाई मात्रै टार्गेट गरेको जस्तो देखियो नि, होइन?
यो सरकार चुनावी सरकार कदापि होइन, होइन। यो सरकार जेन्जीको सरकार हो। जेन्जीका मागहरू सम्बोधन नभएसम्म चुनाव हुँदैन। यसमा म मात्र होइन, हाम्रो सम्पूर्ण हाम्रा घाइतेहरू, शहीद परिवारहरू होइन, जेन्जी साथीहरू हुनुहुन्छ। अब केही हुनुहुन्छ, कोही पसल खोलेर हामी जेन्जी हो भनेर केही अभियन्ताहरू हिँडिराख्नु भएको छ, उहाँहरू चुनाव केन्द्रित हुनुहोला, उहाँहरू दल खोल्नु होला, तर वास्तविक जेन्जी साथीहरू यहाँ हुनुहुन्छ, यहाँहरूको कुरा सुन्नु होला हजुर।
होइन, हामीले चिन्नै गाह्रो भयो क्या, को जेन्जी, को ओरिजिनल जेन्जी, को डुप्लिकेट जेन्जी।
होइन, ओरिजिनल जेन्जी, अहिलेको ओरिजिनल जेन्जी भनेको उहाँहरू हो। उहाँहरू ओरिजिनल जेन्जी हो, म पनि ओरिजिनल जेन्जी हो, उहाँहरू ओरिजिनल जेन्जी हो। उहाँहरूसँग म छु, उहाँहरूको लागि म यहाँ अनसन बसिरहेको छु। तपाईँहरू उहाँहरूसँग सानो कुरा गर्नु होला।
ओके, म कुरा गर्छु, थोरै एक मिनट लिएँ मैले। तत्कालीन गृहमन्त्री रमेश लेखकले आज मात्रै मैले गोली चलाउन आदेश दिएको होइन, मार्न आदेश दिएको होइन, र यदि मेरो व्यक्तिगत तौरबाट कहीँ कतै गल्ती भए पनि म स्वीकार्दिनँ भनेर आज अभिव्यक्ति नै दिनुभयो।
होइन, यस्तो हो, चोरले चोरिसकेपछि म चोर होइन भन्दैमा हामीले चोरलाई छोड्ने कुरा त हुँदैन होला नि त, कानुनी दायरामा त ल्याउनु पर्ला नि त। उसले चोरेको छ भने त हामीले त भनेको छौँ नि त। जसले हामीले कुनै व्यक्तिलाई शङ्कास्पद रूपमा हामीले केस हाल्यौँ भनेपछि त ऊमाथि त एक प्रकारको छानबिन त हुन्छ होला नि त। तर अहिलेको गृहमन्त्रीले निवर्तमान गृहमन्त्रीलाई त्यो छानबिन प्रक्रियामै लानु भएको छैन कि। हामीले किन मागेको छौँ, प्रक्रियामा ल्याइदिनुहोस् न तपाईँहरू भनेको छौँ नि त।
तर अन्य कारागारभित्र बसेकाहरूलाई, रवि लामिछाने लगायतकाहरूलाई चाहिँ जस्तो 8-8 घन्टा बयान लिने होइन, तर तत्कालीन सरकारलाई चाहिँ एकजनालाई पनि छुने हिम्मत किन गर्दैन यो सरकारले?
हो, त्यही हो, त्यही त। अब यो सरकार किन कमजोर हो, यो सरकार किन डराएको? यो सरकार त जेन्जीको सरकार हो, लाखौँ युवाहरू अहिलेको सरकारको साथमा छ त। तपाईँहरू किन डराइराख्नु भएको छ? तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूसँग छौँ भनिरहेको छौँ। यदि तपाईँहरूले चाहिँ अब डराएरै कामै नगर्ने अरू तपाईँहरू चाहिँ त्यही पुराना दलहरूसँग मिलेको भने चाहिँ आज तपाईँहरूलाई हामीले सडकबाट सिंहदरबारमा पठाउन सक्यौँ भने चाहिँ भोलि सिंहदरबारबाट सडकमा पनि लतार्न सक्छौँ।
तर तपाईँलाई अन्तिममा मैले समय लिँदिनँ, आफै पनि कमजोर हुनुहुन्छ।
भन्ने हो। हजुर
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर नै आन्दोलन गरिरहनु भएको छ, चुनाव हुन दिन्नौ, संसद पुनर्स्थापना हुनु पर्यो भन्दै हिँड्नु भएको छ, विभिन्न टोल टोलमा गुन्डा पनि खटाइरहनु भएको छ, देखिरहनु भएको छ।
हजुर हजुर।
तपाईँले के भन्नुहुन्छ केपी शर्मा ओलीलाई? खुलेआम सिङ्गो सरकारलाई च्यालेन्ज गरिदिनु भएको छ।
म त निशब्द छु यो विषयमा। गुन्डुका गुन्डाहरू आएर मलाई मार्न बेर हुँदैन, म केही बोल्न चाहिनँ।
अब हामी यो पार्टी खोलेर चुनावमा जाँदैनौँ नै भन्नुहुन्छ सबैजनाले। अब भित्री भित्री रूपमा हामीले थाहा नपाउनु उहाँहरूले स्वार्थवादी भएर कसले स्वार्थ लुटिरहनु भएको रहेछ भने त्यो अलग कुरा हो। उहाँहरूले नि के चाहिँ गर्न सक्नुहुन्छ र? उहाँहरू पनि त देशको जुन पुरानो अवस्थालाई हामीले फाल्न त्यही पुरानो अवस्थामा जानुहुन्छ भने जाँदा हुन्छ होइन। तर हामी छौँ नि त जुन पार्टी बिन भएर बसिरहेको थियौँ, पहिला के थियौँ आफ्नो ठाउँमा त, जुन 23 गतेको घटनापछि जेनजी आन्दोलनपछि हामी एकदम सक्रिय भएर देशको लागि चाहिँ लागिरहेछौँ नि त। स्वतन्त्र रूपमा चाहिँ देशमा 3 करोड नेपालीको होइन सम्पूर्ण घाइतेहरूको सम्पूर्ण शहीद परिवारको लागि माग बोकेर होइन एकजुट भएर अगाडि बढिरहेछौँ, सबलाई साथ सपोर्ट गरिरहेछौँ। मान्छे मान्छेमा द्वन्द्व हुनुपर्दा हुँदैन, सबैजना एकजुट हुनुपर्छ। सबैजना मिल्यो भने यो देशको आमूल परिवर्तन हुनलाई धेरै समय छैन, यो हाम्रै पालामा हो भन्ने गरिरहेको छु।
अब जेनजीहरू गृहमन्त्रीप्रति किन यति धेरै असन्तुष्टि बढ्दै गएको हो?
यस्तो उहाँलाई बनाउँदाखेरि उहाँले बोल्नुभएको शब्दहरू धेरै थिए, धेरै थियो। उहाँले अब त्यो किन पुरा गर्न सक्नु भएन, न त्यो किन पुरा गर्न सक्नु भएन त्यो पनि भन्नुहुन्न, किन गर्नुहुन्न पनि भन्नुहुन्न, गर्छु भन्नुहुन्छ, के गर्नुहुन्छ भने हामीलाई नै थाहा छैन कि जस्ट अब केही देखेकै छैन, त्यही भएर नै हो। नत्र हामीसँग गृहमन्त्रीको कुर्सीसँग हो कि ओम प्रकाश अर्यालसँग त हाम्रो के रिस छ र, केही व्यक्तिसँग त छँदै छैन नि।
व्यक्तिसँग त होइन,
उहाँ त्यो पदमा चाहिँ कसको हाम्रै कारणले गरेर बस्नु भएको हो नि त, हाम्रै रगतलाई न्याय दिन्छु, यो देशलाई न्याय दिन्छु भनेर जानुभएको हो नि त। तर त्यहाँ गएपछि उहाँले बिर्सितिर भयो कि यहाँ यत्रो 3 दिन भयो कमसेकम आएर उहाँले एकचोटि होइन सम्बोधन गर्न सक्नुपर्ने कुरा हो नि त।
यो त पुरा गरिसक्नु पर्ने
अनि
भन्न मिल्दैन भन्नुहुन्छ उहाँले, कतिपय कुराहरू गृह अन्तर्गत भएका कुराहरू फ्ल्यास गर्न मिल्दैन अरे उहाँले अस्ति स्ट्याटसै राख्नु।
किन नमिल्नु, किन नमिल्नु, भन्न नमिल्ने भन्ने कुरा के छ? तपाईँको चोरको कसले यो केपी ओलीले लुट्या यति लुट्या, अर्कोले यति लुट्या छ, कहाँ शेरबहादुरको घरमा यति पैसा जलेको यति पुरै लिस्ट आयो, त्यो चाहिँ भन्न नमिल्ने भन्नुभयो उहाँले। उहाँलाई के कामले ल्याएको कि नेपाली जनताले के सोचेर ल्याएको छ, उहाँ के गर्छु भनेर कमसेकम आफ्नो वचनमा आफ्नो मनमा एउटा नेपालीपनमा त अडिग रहन सक्नु पऱ्यो नि त। नेपालको जुन त्यो कुर्सी नै खराब हो कि हो कि जुन मन्त्री गए पनि त्यस्तै भएर बिग्रिदिने कि त्यो ठाउँमै के पो हो कि
यो सिंहदरबार क्षेत्रै त्यस्तै हो कि।
त्यो। एकदम ग्रह शान्ति नै गर्नुपर्दा जस्तो स्थिति छ त्यसमा। त्यो अस्ति अब त्यत्रो होम हाल्दै केटाहरूले होइन 24 गतिको सारा नेपाली उर्देर होम हाल्दै त्यति गर्दा नि सुध्रिँदैन। यिनीहरूले के गर्दा अब नेपाल यिनीहरूले यस्तै कारणले गर्दाखेरि यो सबैभन्दा मलाई लाग्छ यो संविधानकै कारणले गर्दाखेरि यिनीहरू ब्याक भयो कि जस्तो पनि लाग्न थाल्छ।
आज सुदन गुरुङले यदि गृहमन्त्रीले एक्सन लिनु भएन भने हामी विकल्प खोज्छौँ भनिदिनु भयो नि।
होइन, यो त हामी पनि हो, यसमा त हाम्रो त दुई मतको कुरै छैन। यदि यो प्रधानमन्त्री, यो अन्तरिम सरकारले, यो गृहमन्त्रीले यदि घाइतेलाई सम्बोधन गरेर हाम्रो मागहरू पुरा गरेर नगरेर यो भ्रष्टाचारीहरूलाई समाउन सक्नु भएन कि अरू केही गर्नु पर्दैन कि हाम्रो माग हामीलाई केही चाहिँदैन। ल भ्रष्टाचारीहरू समातेर भ्रष्टाचारी 1 2 3 एउटा पनि बाँकी नराखेर माथिल्लो तल्लो लेभलदेखिबाट तल्लो लेभलसम्म जतिलाई झ्याम झ्याम्लाहरू छ नि त। अस्ति नै संसदमा 25वटा फाइल खुल्यो भनेर पूर्व गृहमन्त्री अहिले जेलमा हुनुहुन्छ रवि लामिछानेज्यूले भन्नुभयो होइन, त्यही 25वटा फाइल खोलिदिउँ न, उहाँले भन्नुभएको छ 60% जति सबैजना जेल जान्छन् भनेर, खोलिदिउँ न ल।
ए फाइल खोल्दै गर्दा सरकार रातारात ढल्यो नि त ती, हेर्नु त उहाँले उद्घोष गर्नु भएन।
अब यो के भन्छ यो तस्करी माडवारी के के भन्छन् नि, अब तिनीहरूले चलाएको देश हो यो आतङ्ककारीहरूले भन्दा जेनजी आतङ्ककारी भन्छन्, वास्तवमा आतङ्ककारी भने भ्रष्टाचारी हो कि है। हामी देशको लागि लड्ने मान्छे हामी आतङ्ककारी रे, अनि तिनीहरू देश लुट्दै हिँड्ने, भित्रभित्र खोक्रो बनाउँदै हिँड्ने, देशलाई सत्यानाश पार्ने, यिनीहरू चाहिँ के बाधी त?
यो त एमाले संज्ञा दिया हो तपाईँलाई,
अब यो एमालेलाई त के भन्नु, अब यो एमालेको यो देशमा एमाले भन्ने त त्यो गुन्डुमा यति छ, त्यो पनि अब अर्को आन्दोलन यो सरकारले के गर्यो भने अर्कोचोटि त्यो एमाले त्यो धेरै त्यहाँ बसेर फ्याउ फ्याउ गऱ्यो भने त्यो एमाले त्यो गुन्डुबाट नि हट्छ, निस्किन्छ त्यो त 100% लेखेर राखिदिँदा हुन्छ।
निस्किन्छ त्यसैबाट निस्किन्छ। अब के भन्नुहुन्छ सुशीला कार्कीलाई?
अब सुशीला कार्कीलाई चाहिँ म के भन्नु, अब जे विश्वास दिलाएर आउनु भयो त्यो विश्वास तपाईँले दिलाउन सक्नु भएन, तपाईँले केही गर्नु पर्दैन, हामी तपाईँलाई केही नै भन्दैनौँ कि अब हामी चुपचाप, तर तपाईँले जे बोलेर जानुभयो नि बोलेको वचन मात्र पुरा गरिदिनुहोस्, हाम्रो माग सुन्नु पर्दैन, पर्दै पर्दैन ल, हामीलाई केही पनि चाहिएन। त्योभन्दा के भन्नु तपाईँले, तर उहाँले जे बोलेर जानुभयो नि त्यति बोल्दै गर्दै भइगयो नि हामीलाई।
कस्तो खुट्टा कमाउनु भयो क्या हेर्नु त, अब अहिलेसम्म कसैलाई छानबिनै गर्न सक्नु भएन।
खोइ यो कुरा चाहिँ मलाई अचम्म लाग्छ भने त्यो कुर्सीभन्दा बाहिर चाहिँ ठुल्ठुलो कुरा, त्यो कुर्सीमा पुगेपछि चामडा चुरुङ हुने कारण चाहिँ के हो कि यो हामीले नै सोच्न सकिरहेको छैन कि। उहाँलाई त गएर हामीले प्रश्न भनिरहेको छौँ कि तपाईँहरूले काम किन गर्न सक्नु भएन, तपाईँहरूलाई कसैले सिंहदरबार उहाँको निवासमै गएर हामी गएर ल तपाईँहरूले यो काम किन गर्न सक्नु भएन, यो काम गर्नुहोस्, तपाईँले जे बोलेर गर्नुभएको छ त्यो गर्नुहोस्, यत्रो मान्छेले योगदान छ यसमा, यत्रो मान्छे मरेका छन्, यो त देशमा धेरै पछि हो नि त।
बाटोमा बस्नुभयो तपाईँहरू?
यो त पहिला चाहिँ यो पृथ्वीनारायण शाहले यो राज्य एकीकरण गर्ने बेला मात्रै यति मान्छे मरेको थियो, नभन्दा पछि त यत्रो मान्छे मरेको त थिएन नि। यो हो तपाईँ यो त्यो रगतमा टेकेर बन्नु भएको हो। हाम्रो धेरै ठुलो माग पनि छैन, यही आमूल परिवर्तन हो, हामीलाई मात्र हुने होइन नि त, यो त सारा नेपालीलाई हुने नि त, यो त सिङ्गो देशलाई हुने हो नि त। उसको पनि त छोराछोरी छ त, उसले पनि त राम्रो देशमा टेक्न पाउने बाँच्न पाउने अधिकार त उसलाई पनि दिने हो नि त, उसको एउटा नामको इज्जत पनि हुन्छ। अहिलेको प्रधानमन्त्री जति चाहिँ शक्तिशाली प्रधानमन्त्री यो देशले न अब कोही पाउँछ होइन, न कोही पाथे के। पुरा सिङ्गो जनताको साथ छ, सिङ्गो युवा के आजसम्म यत्रो सब एकजुट युवा भएर चाहिँ एकजुट भएर ल तपाईँ गर्नुहोस्, तपाईँलाई कहाँ कहाँ कसले कसले रोक्छ बरु हामीलाई भन्नुहोस्, तपाईँले गर्नु नसके हामी कहाँ कहाँ गएर कहाँ कहाँ के के गर्नुपर्ने हामी गर्छौँ, तर तपाईँ जस्ट तपाईँले बोलेको काम गरिदिनुहोस्, नेपाली जनतालाई रिजल्ट चाहियो।